सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे, तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। पूर्ण ब्रह्म श्रीकृष्ण जय सच्चिदानन्द, पूर्ण ब्रह्म श्रीकृष्ण जय सच्चिदानन्द। परमधामको भूमिका आनन्दै आनन्द, परमधामको भूमिका आनन्दै आनन्द। मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम, मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम। प्रेम में मग्न होइए खुलिया दरवाजा धाम, प्रेम में मगन होइए खुलिया दरवाजा धाम। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द, पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द। परम धामको भूमिका आनन्द आनन्द, परम धामको भूमिका आनन्द आनन्द। मुरली मनोहर नन्दलाला भज, मुरली मनोहर नन्दलाला ओ भज गोविन्द गोविन्द गोपाल कृष्ण गोविन्द गोविन्द गो। सबले गाउनु होला है यो। गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाल, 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 मुरली मनोहर नन्दलाल भज, मुरली मनोहर नन्दलाल भज गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल भज भज मुरली मनोहर नन्दलाला, भज मुरली मनोहर नन्दलाला। ओ कृष्ण गोविन्द गोविन्द गोपाल, भज गोविन्द गोविन्द गोपाल। गोविन्द गोविन्द गोपाल, मुरली मनोहर नन्दलाला। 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 मुरली मनोहर नन्दलाला, भज मुरली मनोहर नन्दलाला। ओ कृष्ण गोविन्द गोविन्द गोपाल, ओ भज गोविन्द गोविन्द गोपाल। राधे गोविन्द गोविन्द गोपाल, कृष्ण गोविन्द गोविन्द गोपाल। बोलो कृष्ण कन्हैया लाल की जय।
मा भइरहेको सप्त दिवसीय कार्यक्रमको आज पाँचौं दिनमा हजुर हामी उपस्थित भएका छौँ। यस धामका संरक्षक हुनुहुन्छ छविलाल भण्डारीज्यू एवं अध्यक्षज्यू हुनुहुन्छ निर्मल कार्कीज्यू, सचिवजीमा हुनुहुन्छ भेषबहादुर राणाज्यू एवं सहसचिव राजु पोखरेलजी हुनुहुन्छ। त्यसै गरी सहसचिव हुनुहुन्छ राम घिमिरेज्यू र यस कार्यक्रम यस मन्दिरका जो परमात्माको निकटतम सेवामा सरेक हुनुभएका पूज्यवर पण्डितजी हुनुहुन्छ ओम प्रकाश भट्टराईज्यू। त्यसै गरी राजु कार्कीज्यू युवा विभाग हुनुहुन्छ शोभा सिंहज्यू। त्यसै गरी सरस्वती मन्दिरका महिला विभाग अध्यक्ष हुनुहुन्छ उमा माया लुइटेलज्यू एवं चन्द्री कार्की लास्यो शाखा महिला विभागका सचिवजी हुनुहुन्छ। यस कार्यक्रममा हजुरहरूलाई भजनामृत पिलाउँदै आउनुहुने भजन गायकजी हुनुहुन्छ त्यसै गरेर यस कार्यक्रममा हजुरहरूलाई अक्टोप्याडको साथ दिएर शोभा बढाउनु भएको छ वेदनिधि नेपालज्यू। त्यसै गरेर देवलीलाको सेवा पुर्याउनु भएको छ उत्तम अधिकारीज्यू। रङ्गुनदेखि यहाँसम्म हामीलाई पुर्याउनु हुने समाजसेवी दिदी हुनुहुन्छ सावित्री घिमिरेज्यू। र जुन घरमा हामी अहिले बसिरहेका छौँ हाम्रा भाइहरू जो सेवा पुर्याइरहनु भएको छ राम घिमिरेज्यू, उहाँका सम्पूर्ण माता दिदीबहिनी भाइहरू सम्पूर्ण परिवारहरूको सेवा भइरहेको छ। र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विद्वज्जनहरू, विदुषीजनहरू, मातृशक्ति, पिताशक्ति, दाजुभाइ दिदीबहिनीहरू र यस कार्यक्रममा सरिक हुनुभएका विद्वज्जनहरू, त्यसै गरी रेशमलाल अधिकारीज्यू हुनुहुन्छ, विचार ज्योति किताब ग्रन्थ निकाल्नु भएको छ। त्यसै गरी हामीलाई शुभारम्भमा स्वागत गर्नुभएको छ हाम्रा समाजसेवी दिदी डाक्टर नै हुनुहुन्छ, उहाँका दिदीबहिनीहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। उहाँहरूले साली नदीमा पनि गएर आश्रमको अवलोकन गर्नुभएको छ। उहाँहरू हाम्रो मातृभूमि नेपालमा पनि पाल्नु भएको छ। यस कार्यक्रममा अग्रज विभागमा, भण्डारमा, विभिन्न स्थानमा सेवा पुर्याउनुहुने धर्मप्रेमी, धर्मानुरागी, धर्मप्राण प्रिय भक्तवृन्द, यहाँहरू सबैको कोमल चरणमा करबद्ध प्रेम प्रणाम एवं मिङ्गलावा। आउनुहोस्, परमात्माको गुणानुवाद श्रवण गरौँ।
गुरु बिना ज्ञान कहिल्यै मिल्दैन, गुरु बिना ज्ञान कहिल्यै मिल्दैन, माया जालको यो द्वन्द्व छुट्दैन राधे, माया जालको यो द्वन्द्व छुट्दैन।
गुरु बिना ज्ञान कहिल्यै मिल्दैन, हो गुरु बिना ज्ञान कहिल्यै मिल्दैन। माया जालको यो द्वन्द्व छुट्दैन राधे, माया जालको यो द्वन्द्व छुट्दैन। जीवनको हरियाली एक दिन छुट्छ, जीवनको हरियाली एक दिन छुट्छ। तेरो मेरो भन्ने देह माटो मुनि लुक्छ, तेरो मेरो भन्ने देह माटो मुनि लुक्छ। भोलिपल्ट दुई दिन भइजान्छ, भोलिपल्ट दुई दिन भइजान्छ। आज माया जालको यो द्वन्द्व छुट्दैन राधे, माया जालको यो द्वन्द्व छुट्दैन।
परमात्माको असीम अनुकम्पाले हजुरहरूले ब्रह्मचर्चा ब्रह्मवाणी श्रवण गरिरहनु भएको छ। आजको विशेष प्रसङ्ग छ भगवान शिवजीको लीला। भगवान शिवको अर्थ के हो? शिव भनेको जीवको कल्याण गर्ने। भगवान शिवजी मात्रै एक यस्तो स्वरूप हुनुहुन्छ जसले को हितको निमित्त उहाँले अमृत पान यानि विष पान गर्नुभयो। अमृत प्राप्त गर्नको निमित्त समुद्र मन्थन गर्दा केवल पहिलो पटकै विष उत्पन्न भएपछि सारा दैत्यहरू भयभीत भएका थिए भने देवताहरू पनि भयभीत हुनुभएको थियो। ब्रह्मा अनि भगवान विष्णु पनि भयभीत हुनुभएको थियो, किनकि जहाँ विष उत्पन्न हुन्छ, जहाँ असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। मृत्यु भनेकै विष हो, मृत्यु भनेकै दुःख हो, मृत्यु भनेकै काल हो, मृत्यु भनेकै समय हो। र जुन विष पान गर्नको निमित्त भगवान भोलेनाथले तपाई हामीलाई महामृत्युञ्जय पाठ गर्न सिकाउनुभयो, जुन मन्त्र हामी ओम नमः शिवाय मन्त्र जाप गर्छौँ, त्यो मन्त्रमा के तत्त्व छ? जुन मन्त्रमा हामीले ओम शब्दलाई जोड्छौँ, ओम भनेको के हो? ओम भनेको अ उ म अर्धमात्र बिन्दु तत्त्वले बनेको 5 अङ्कबाट ओमकार बनेको, भगवान नारायणको मुखबाट मुखारबिन्दबाट सर्वप्रथम उत्पत्ति भएको अङ्क नै ओमकार हो। प्रणो धर्नो सर्वह्यात्मा ब्रह्म लक्ष्यते मुच्यते अप्रमतेन वेदव्यम सर्वतन्मय भवेत्। ओम भनेको शरीर हो, ओम भनेको तीर हो, ओम भनेको बाण हो। जुन तीरले लक्ष्य प्राप्त गर्दछ भने यो शरीर पनि ओमकार हो। यो शरीरबाट परमात्मालाई साक्षात्कार गर्नु नै प्रणो धनु सर्वह्यात्मा ब्रह्म लक्ष्यते मुच्यते। ब्रह्मको लक्ष्य, don't forget your goal भनिन्छ। हर मनुष्यको लक्ष्य हुनुपर्छ। मेरो लाइफ, मेरो जीवन, मेरो गन्तव्य। जो व्यक्तिको आफ्नो जीवनमा भनिन्छ नि भ्यू, जीवनमा उसको सोच के, उसको गन्तव्य, उसको भनिन्छ नि तपाईँको अन्तिममा इच्छा के छ भनेर हामीलाई प्रश्न सोधिन्छ। तपाईँ हाम्रो जीवनमा कुनै न कुनै नयाँ मोड, एउटा बच्चालाई सोधिन्छ तिमी भविष्यमा के बन्छौ, उसले भन्छ म कोही बच्चा भन्छन् म डाक्टर बन्छु, कोही बच्चा भन्छन् म इन्जिनियर बन्छु, कोही बच्चा भन्छन् म पाइलट बन्छु, कोही बच्चा भन्छन् म अफिसर बन्छु, कोही बच्चा भन्छन् म मन्दिरको पुजारी बन्छु, कोही बच्चा भन्छन् म गायक बन्छु। त्यसको अर्थ हो don't forget your goal. भगवान शिवजी हाम्रो जीवनको सन्ध्याकालीनदेखि रात्रिकालीनको समय हाम्रो जीवन भगवान शिवजीले चलाउनुहुन्छ। प्रातःकालीनदेखि 12 बजेसम्म ब्रह्माजीले हाम्रो जीवन चलाउनुहुन्छ। 12 बजेदेखि 5 बजेसम्म भगवान विष्णुले हाम्रो जीवन चलाउनुहुन्छ र 5 बजेपछि रात्रिकालीनसम्म भगवान शिवजीले चलाउनुहुन्छ। त्यसैले त्रैगुणा तीन गुण, सत रज तम। तम भनेको शिवजी हुनुहुन्छ, रज भनेको ब्रह्माजी हुनुहुन्छ अनि सतगुण भनेको विष्णु भगवान हुनुहुन्छ। तीन गुणभित्र हामी रहेका छौँ। त्यसैले ओमकार त्रिविध ज्ञान हे अनन्त अपार। सृष्टि स्थिति प्रलय तीन प्रकारको छ। जागृत स्वप्न, जो जागृत अनि स्वप्न अनि सुसुप्ति छ। त्यसै गरी स्थूल सूक्ष्म कारण छ। त्यसै गरी मन बुद्धि चित्त छ हाम्रो शरीरमा। जबसम्म हामीले आफ्नो शरीरको मेडिटेसन गर्दैन, जीवनमा उसले केही पनि हासिल गर्दैन। त्यसैले म बार बार भन्ने गर्दछु, study yourself, keep testing yourself. अर्काको इतिहास पढेर डिग्री हासिल गर्ने त इतिहासमा धेरै भए, तर स्वयंलाई who am I, what is this world, कोहम कस्यस्ति संसार। ब्रह्माजीले 60,000 वर्ष, भगवान शिवजीले अनन्तकाल, माता पार्वतीले 3000 वर्ष, त्यसै गरी शबरी ऋषिले पानीमा 60,000 वर्ष, च्यवन ऋषिले धमिरो लाग्ने गरी आफ्नो शरीरको साधना गर्नुभयो। यो शरीर त्यत्तिकै प्राप्त भएको छैन। 83,79,979 पश्चात प्राप्त भएको जीवन हामीले भगवान शिवजीले हाम्रो रात्रिकालीनको समय भगवान शिवजीले हाम्रो जीवनलाई चलाइरहनु भएको छ। त्यसैले त्रैगुणा विषया वेदा निस्त्रैगुण भवार्जुन, तीन गुण रहित हुनको निमित्त भगवान शिवजी तमगुण हुनुहुन्छ र भगवान शिवजी हाम्रो शरीरभित्र हाम्रो अहम अन्तस्करणमा विराजमान भएर हाम्रो शरीरलाई चलाइरहनु भएको छ। भगवान शिवजीको अर्थ नै कल्याण गर्नेवाला। पशुपतिनाथ किन भनिएको भने पशु भनेको पशु प्राणी, पति भनेको संरक्षक, राष्ट्रपति भनेको राष्ट्रको संरक्षक, भूपति भनेको जमिनको संरक्षक। छोरी कन्या दान दिएर ज्वाइँ नारायणलाई जिम्मा दिएपछि ज्वाइँ नारायण पाले पुण्य मारे पाप, आजदेखि मेरी छोरी हजुरको भयो, हजुर मेरो छोरीको पतिदेव हुनुहुन्छ। पतिदेवको अर्थ श्रीमान होइन, पतिदेवको अर्थ हुनुहुन्छ संरक्षक। आजको उपरान्त मैले मेरो जीवन दाउ लगाएर पनि मेरी अर्धाङ्गिनीलाई म सुरक्षा दिनेछु र मेरो प्राणको आहुति दिनु परे पनि मेरी धर्मपत्नीलाई म रक्षा गर्नेछु भनेर सङ्कल्प गरेर माता पितासँग छोरी आफूले कन्यादानको रूपमा प्राप्त गरेको छ भने त्यो पतिको नाम, त्यो यानि जसको नाम पतिको दर्जा पाउँछ, पतिको अर्थ संरक्षक, राष्ट्रपति राष्ट्रको संरक्षक, भूपति जमिनको संरक्षक, पशुपति पशुको संरक्षक। हर पशु प्राणीलाई भगवान शिवजीले प्रेम गर्नुहुन्थ्यो। देवताहरूलाई देवताहरूले दैत्यलाई प्रेम गर्दैन थियो, तर भगवान शिवजीले दैत्यलाई पनि दया गर्नुहुन्थ्यो। तर धेरै दया गर्नाले कहिलेकाहीँ हानि पनि हुँदो रहेछ। किनभने एकजना यस्ता भस्मासुर नाम गरेका दानव थिए। उनको पिताले उनलाई नालायक पुत्र भनेर घरबाट निकालिदिए। पिताले घरबाट निकालिदिएपछि पुत्रलाई एकदमै भित्र क्रोध जाग्यो। क्रोधमा उनले भगवान शिवजीको तपस्या गरियो। भगवान शिवजीको तपस्या गरेपछि भगवानलाई खुसी तुल्याउनको लागि आफ्नो बायाँ हात काटेर भगवानलाई चढाइदियो। भगवान शिवजी प्रसन्न हुनुभयो। भगवान शिवजी आशुदोष हुनुहुन्छ, छिट्टै प्रसन्न हुने। छिट्टै प्रसन्न भयो भने पनि कहिलेकाहीँ हानि हुन्छ। त्यसैले सोच विचार गरेर मात्रै हाँस्नुपर्छ अरे। हाँस्नु स्वास्थ्यको लागि फाइदा भनेर रामदेवले योगमा बताउनुहुन्छ, तर मृत्यु भइरहेको स्थानमा गएर हाँस्नु उचित हुन्न। हाँस्नलाई पनि समय चाहिन्छ, हाँस्नु पनि समय हुनुपर्छ। भगवान शिवजीले तत्काल कृपा गर्नुभयो र ती भस्मासुरलाई गएर तिमी वत्स, तिमी जे माग त्यही दिन्छु भनेपछि, हे प्रभु भोलेनाथ, हजुर भलाको मालिक हुनुहुन्छ, मैले जसलाई छोयो त्यो भस्म होस्, आशीर्वाद दिनुहोस्। हेर्नुहोस् त, we are beggar, God is giver, हम माग्ते हैं प्रभु दाता है। माग्ने व्यक्ति पनि कस्तो भने अर्कालाई भस्म गर्न चाहने, अनि दिने दातालाई पनि बाध्यता, जे माग्यो त्यही दिनै पर्ने। हेर्नुहोस् त, भगवानलाई पनि धर्म सङ्कट कहिलेकाहीँ यस्तो पर्न जान्छ। त्यसैले सोचेर मात्रै माग्नुपर्छ अरे। एकजना भक्तको आँखा थिएन। ती भक्तले विवाहको लागि धेरै ठाउँमा भौतारिनु भयो, कसैले कन्या दिनु भएन उहाँलाई। जसको नेत्र नै छैन उसले मेरो छोरीको कसरी रक्षा गरिएला भनेर कसैले कन्यादान दिएन। भगवानको भक्ति गर्नुभएछ, नेत्रविहीन थियो अनि उनले भगवानको भक्ति गर्नुभयो। अब नेत्रविहीन भएपछि मातापिताले पनि घरबाट निकालिदियो, सम्पत्ति पनि अभाव, घर पनि अभाव, शरीर पनि असक्षम, सम्पत्ति पनि अभाव, आफूसँग केही त थिएन। भगवानले दर्शन दिनुभयो, वत्स तिमी के माग्छौ माग। उनले भनेछ, प्रभु घरमुनि बारी, बारीमुनि खेत, बीचको तल्लामा माइलो छोराले मोही पारेको दुईटा आँखाले देख भनेछ अरे क्या। माग्न जानेको कि माग्न पनि जान्नुपर्छ अरे कि परमात्माको मन्दिरमा गएर के माग्यो त भन्दा एकैचोटि माग है, धेरै थोक माग्यो भने दिन्न नि भन्नुभएको थियो प्रभुले। त्यसो भए घरमुनि बारी, बारीमुनि खेत, बीचको तल्लामा माइलो छोराले मोही पारेको दुईटा आँखाले देख भनेछ अरे। अब आँखो पनि मिल्यो, माइलो छोरा भनेपछि पत्नी पनि मिल्यो, तीन भाइ छोरो पनि मिल्यो, बीचको तल्लो भनेपछि तीन तल्ला घर पनि मिल्यो, घर मुनि बारी पनि मिल्यो, बारी मुनि खेत पनि मिल्यो, श्रीमती पनि मिल्यो, सन्तान पनि मिल्यो। त्यति मात्रै नभएर मोही पारेको भनेपछि गौ पनि मिल्यो, बछडा पनि मिल्यो। त्यसैले we are beggar, God is giver, हम माग्ते हैं प्रभु दाता है। परमात्मा भन्नुहुन्छ, आर्तो जिज्ञासुर्थार्थी ज्ञानी च भरत सब। कोही भक्त चाहिँ नि आत्तिएर माग्छन् रे परमात्मालाई, आपत पर्यो भने मात्रै माग्छन् रे। कोही भक्त चाहिँ सम्पत्ति माग्न जानुहुन्छ रे। एक दिन गणेश भगवानसँग एकजनाले गाडी माग्न जानुभएछ अरे। प्रभु मलाई गाडी एउटा दिनुहोस् न, मलाई अधुरो अपुरो भइरहेको छ। भगवान गणेशले दर्शन दिएर भन्नुभयो अरे, मैले त गाडी नपाएर मुसो वाहनमा सवारी चलाउँदैछु, तिमीलाई मैले कसरी दिनु गाडी भन्नुभयो अरे। हुन त भगवानले दिनुहुन्छ, रिद्धि सिद्धिका नायक हुनुहुन्छ। त्यसैले माग्ने पनि मान्छे हेरेर कुरा गर्नु, एउटा हेरेर पूजा गर्नु, कसले के दिन सक्छ उसँगै मात्रै माग्न जान्नु रे। बच्चासँग धन सम्पत्ति नमाग्नु, किनकि बच्चाले त धन सम्पत्ति दिनै सक्दैन। बच्चासँग त वात्सल्य माया माग्नु रे के। भगवान कृष्णले वात्सल्य बनेर आमाको माया माग्न आउनुभयो। भगवान श्रीरामले वात्सल्य बनेर भगवान कौशल्या आमासँग माया माग्न आउनुभयो। त्यसैले माग्न पनि जान्नु पर्दछ। आज भस्मासुरले के माग्यो भने, प्रभु मैले हजुरलाई हात काटेर चढाएँ, हजुरले मलाई वरदान दिँदै हुनुहुन्छ भने मेरो हातले जसलाई स्पर्श गरिन्छ उसको भस्म होस्। भगवानले तथास्तु भन्नुभयो। भगवान शिवजीले तथास्तु भनेपछि भस्मासुर गाउँमा दौडिन लाग्यो, अब कुद्न लाग्यो। थाहा पाए सबै जनजनले, सबै गाउँवासीले, नगरवासीले, सबै परिवारले भस्मासुरले यस्तो वरदान पाएको छ, उनले स्पर्श गर्ने बित्तिकै भस्म हुन्छ। अब सबैजना त्राही त्राही भए, सब भगाभग भए। उनी पहिले गएर रात दरबारमा पुग्यो र आफ्नै पिताजीलाई स्पर्श गरेर भस्म गरिदियो। पिताजी, तपाईँले मलाई दरबारबाट निकाल्नुभयो, तपाईँलाई म भस्म गरिदिन्छु भनेर तत्काल पिताजीलाई भसीभूत बनाइदियो, खरानी बनाइदियो। सारा नगरवासी हाहाकार भए, सारा नगरवासी दुखी भए। अब तिनले सोचेछ, म राजा भई त हाले, कस्तो रानी विवाह गर्नु त, भगवान शिवजीकै अर्धाङ्गिनी माता पार्वती नै विवाह गर्छु भनेर भगवान शिवजीकोमा पुग्यो। हे प्रभु भोलेनाथ, तपाईँले दिनुभएको वरदान उत्कृष्ट छ, मेरो लागि उपयुक्त छ, त्यसैले म तपाईँकै अर्धाङ्गिनीसँग विवाह गर्न चाहन्छु। हजुरलाई भस्म नगरी हुँदैन, त्यसैले म हजुरलाई भस्म गर्छु। ल हेर्नुहोस् त, आफूले नै दिएको वरदान आफैलाई हानि। भगवान शिवजी भन्नुहुन्छ, हे भस्मासुर, तिमीले त्यसो नगर। हेर, वरदानलाई सही ठाउँमा खर्चिनुपर्छ, वरदानलाई कुलत ठाउँमा अनि अशोभनीय स्थानमा खर्चिनु हुँदैन। मैले दिएको वरदानले तिमी आफै भस्म हुन सक्छौ। उसले भने, मलाई केही मतलब छैन, मैले वरदान पाइहालेँ, अब म हजुरलाई भस्म गर्छु। भगवान शिवजी भाग्नुभयो, शिवजी दौडिनु भयो र सारा देवी देवताहरू भागा भयो। त्यसैले अहिले पनि देवी देवताहरू कुना कुनामा एकदम अप्ठ्यारो अप्ठ्यारो स्थानमा भगवानहरूको दर्शन मिल्छ।